भक्तजनहरूमा नमस्कार, म राजाराम नापित। अहिले हामी याछेँ गणेशको बारेमा कुरा गरिरहेका छौँ। श्री याछेँ गणेशले भक्तजनहरूको मनोकामना पुरा गरिदिनुहुन्छ। उहाँले भक्तजनहरूले जुन वर माग्नुहुन्छ त्यो उहाँले पुरा गरिदिनुहुन्छ। र याछेँ गणेशमा यहाँ 120 वटा जति पालाहरू रहेको छ, जुन पालामा बत्ती बाल्ने गरिन्छ। यहाँ लगभग 120 वटा जति पाला रहेको छ। यो पालामा बत्ती बालिसकेपछि त्यसै छोडेर जान्छ र अलिकति फोहोर हुने गर्दछ। यसले गर्दाखेरि यो पाला एकदमै नराम्रो देखिन्छ। यो पाला त्यसै छोडिदिँदाखेरि एकदम फोहोर हुने भएकोले यसलाई सफा गर्नु हाम्रो कर्तव्य रहन्छ। र त्यसैले यो सफा गर्नको लागि यहाँ हामीले आफैले यहाँ अहिले भने सफा गरिरहेका छौँ। तर यो सफा गर्नको लागि हामीले यहाँ बत्ती बालिसकेपछि कि त आफैले सफा गरेर जानु या होइन भने तपाईँले यो सफा गर्नको लागि हाम्रो टोलको हाम्रो पुनेराम जति हुनुहुन्छ उहाँलाई यो सफा गर्नको लागि 25 रुपियाँ सहयोग गरिदिनु भयो भने यो पाला सधैँ राम्रो देखिने हुन्छ। त्यसैले अबदेखि हामीले यो पालामा बत्ती बाल्दाखेरि हामीले कि यो बत्ती बालिसकेपछि एकचोटि सफा गरेर जानुस् या होइन भने तपाईँहरूले सहयोग स्वरूप यो पाला सधैँ सफा राख्नको लागि तपाईँहरूले 25 रुपियाँ यदि सहयोग स्वरूप दिएको खण्डमा तपाईँहरूले जुन मनोकामना राखेर यो पालामा बत्ती बाल्नुहुन्छ त्यो सधैँ सफा हुने गर्दछ। यसरी हामीले यो सधैँ सफा होस्, राम्रो होस् भन्ने हामीले चाहेको हुनाले यदि तपाईँहरूले आफूले सहयोग गर्नुभएको खण्डमा यो हाम्रो कामलाई तपाईँहरूले टेवा गर्नुहुनेछ। त्यसैले तपाईँ आफ्नो मनोकामना पुरा गर्नको लागि पनि यो जुन हाम्रो काममा सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। यहाँ हामीले जुन यो पाला देखिरहेका छौँ यो एकदमै फोहोर भएको अहिले छ। त्यसैले अब यो पालाहरूलाई हामीले नियमित रूपमा महिना महिनामा सफा गर्ने हामीले सोच लिएका छौँ। यदि महिना महिनामा हामीले यो सफा गरियो भने यो जहिले पनि एकदम सफा देखिन्छ। त्यसैले यसलाई सफा गर्नको लागि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो भने यो एकदम सधैँ सफा देखिन्छ। यहाँ आफ्नो मनोकामना पुरा गर्नको लागि यस ठाउँमा बत्ती बालिसकेपछि त्यसै छोडेर जानुहुन्छ र त्यो छोडेर गएको तेल र धुलो धुवाले गर्दाखेरि यहाँको जुन यो पालाहरूमा फोहोर जम्ने हुन्छ र सधैँ फोहोर देखिन्छ। त्यसैले तपाईँहरूले यो फोहोरलाई सधैँ राम्रो, यो जुन फोहोर भएको चिजलाई सधैँ राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले यो जुन पालाहरूमा बत्ती बालिसकेपछि एकचोटि पुछिदिनु हुन या यो जुन हाम्रो पुनेराम दाईलाई 25 रुपियाँ सहयोग स्वरूप या 25 रुपियाँ भन्दा।
धर्म या 25 रुपियाँ बियामु।
न्ह्याबलें बांलाः च्वनी।
न्ह्याबलें सफा जुइ। मिले जू, मनूत आम्दानी मदु। न्याता चोफां खँ त्यापले मु।